सिकेको थिएँ, गीत गाउन आउँथ्यो, टेबल बजाउन आउँथ्यो होइन। अनि साथीले लाइफले आफै अब ए भाइ तिमी आफै डिस्टर्ब गरिरहेको छौ, प्लिज छेउछाउमा कुरा गरेर मलाई एकदम डिस्टर्ब हुन्छ होला मेरो फ्लो। तपाईँले यहाँबाट म I am 39 years old and I do what I love to do and I make good money doing what I love to do, and that is very important. त्यो एकदम त्यस कारणले गर्दा यो मेरो सानो कुराहरू तपाईँलाई फाइदाजनक हुन्छ होला, त्यसले गर्दा वेस्ट नगर्नु है। सुन्नु त फ्लो नै जे होस्, मैले भन्नु खोजेको के कुरा के भन्दाखेरि लाइफमा साँच्चै भनेको भने जस्तो हुँदैन रहेछ क्या। तर जस्तो म ऱ्यापर कसरी बनेँ भन्दाखेरि म त डक्टर इन्जिनियर बन्न गइरहेको मान्छे नि। ऱ्यापर त मान्छेले सोसाइटीले बताइदियो क्या, सोसाइटी आफै बताउँदो रहेछ क्या, त्यो संसारले आफै भन्दो रहेछ क्या त केमा ठिक छस् भनेर, तर गरिरहनु पर्ने रहेछ क्या। जस्तो मलाई त्यो बी बोइङको भूत आउने बित्तिकै म बन्छु भनेर बनाए भए त्यति राम्रो ऱ्यापर बन्दिनँ थियो होला क्या, म ऱ्यापर बन्छु भने भए बन्दिनँ थियो होला। बन्छु नसोचिकन मैले आफ्नो त्यो यस्तो रमाइलो लाग्यो कि हुन्छ नि, मेरो त वर्ल्डै दिएको थिएँ क्या। बिहानदेखि बेलुकासम्म गीत सुन्न बस्थेँ, ऱ्याप कण्ठ पार्नु पर्थ्यो, कुनै बिट सुने मलाई आफै ऱ्याप हान्नु पर्थ्यो। अनि के हुँदो रहेछ भन्दाखेरि लभबाट हुन्छ नि, प्योर मनबाट गरेको कुरा एकदमै सक्सेसफुल हुँदो रहेछ क्या। अनि जस्तो लाइफले तपाईँलाई आफै के के बनाउँछ म तपाईँलाई बताउँछु ल। जस्तो ल मैले एसएलसीसम्म मैले इन्जिनियर बन्न खोजेको थिएँ, कहाँबाट ऱ्यापर भयो। मैले बाई the way class 8मै recording गरेँ फर्स्ट गीत है, 9 10मा त मेरो एल्बम निक्लिसकेको थियो। अनि त्यसपछि फेरि पढ्नुपर्छ भन्ने भयो, किनभने त्यो टाइममा अब म्युजिक गरेर राम्रो लाइफस्टाइल बिताउने एकदमै गाह्रो थियो क्या। रेडियो नेपाल मात्र थियो, त्यस्तो विदेशमा कन्सर्ट जस्तो अहिले हामी गर्छौँ, विदेशमा कन्सर्ट गर्ने, कम्पनीले बाइक पठाइदिने, इन्स्टाग्राममा हाल भन्ने त्यस्तो थिएन क्या त्यो बेलामा। त्यो मोडल थिएन। सिङ्गरहरू कि त राजाकोमै गएर गायो भनेदेखि त्यो पैसा कमाउँथ्यो होइन, या त त्यो अरू हुन्छ रेडियो नेपालबाट खासै रोयल्टी दिँदैन थियो होला, के पनि दिँदैन थियो होला। अनि म फेरि एकदमै कन्जर्भेटिभ फ्यामिलीबाट आएको। कन्जर्भेटिभ भन्नु खोजेको कन्जर्भेटिभ त्यो टाइपले कन्जर्भेटिभ होइन कि अर्थोडक्स भन्छु क्या म, एउटा टिपिकल, तर पढ्नुपर्छ। अब मेरो फ्यामिलीमै गीत सित कलाकारिता कोही पनि थिएन क्या, हजुरबासँग कोही पनि ट्रेस गर्दाखेरि कोही पनि कसै गिटार बजा, भिडा बजा, सारङ्गी बजादेखि लिएर कोही पनि थिएन क्या, रिलेसनै थिएन। अनि त्यो बेलामा चाहिँ मलाई थाहा छ यस्तो कुराहरू चाहिँ हेरिडिटी हुन्छ भन्थ्यो क्या, यो चाहिँ युबाट जिन्सबाट सर्ने कुरा भन्थ्यो। म्यामीले आफै डिस्टर्ब गरिदिने, बच्चाले के सिक्छ हुन्छ अब होइन, सरी त्यसको लागि। अनि मैले के भन्दै थिएँ बिर्सेँ मैले कहाँ, हजुर त्यो बेला चाहिँ के भन्न थाल्थ्यो भन्दा जेनेटिक हुन्छ अरे क्या, त्यो हुन्छ नि त्यो बा आमा राम्रो म्युजिसियन छ भनेदेखि मात्र म्युजिसियन हुन्छ कि त्यो कलाकार एकदम जेनेटिक हुन्छ। मलाई त जेनेटिकै थिएन, त्यस कारणले गर्दा मैले यो एम्बिसन पनि छोडिदिएँ क्या। जस्तो एउटा एल्बम निक्लिएको थियो मिनिङलेस ऱ्याप भन्ने, एकदम हिट भएको थियो, तिमी जहाँ पनि जान्छौ भन्ने गीत पनि त्यही एल्बम हो होइन, एकदम हिट भएको थियो। तैपनि म डिस्करेज भएको थिएँ कि एल्बम हिट थियो, मलाई हङकङबाट केटीहरूले फ्यान मेल पठाइरहेको थियो, ब्रुनाईबाट पठाइरहेको थियो होइन, दमकबाट लाउरेहरू के लाउरे हुन्छ नि तिनीहरू त, तिनीहरूसँग क्यामेरा स्यामेरा हुन्थ्यो नि त्यो बेलामा होइन, फोटो पठाउँथे मलाई, सिडीहरू गिफ्ट चक्लेटहरू पठाउँथे होइन। त्यस फ्यान मैले देखिरहेको छु क्या, लाइक हुन्छ नि there are people who like what I'm doing, maybe I can do this for living. किन मैले बाहिरको ऱ्यापरहरू देख्थेँ नि त, I mean they music गरेर पैसा कमाइरहेको छ, म्युजिक गरेर दामी गाडी चढिरहेको छ, बा म्युजिक गरेर रमाइलो गरिरहेको छ होइन, लास्टमा पैसा कमाउने गाडी चलाउनु त हो नि, राम्रै कमाउनु त राम्रै घरमा बस्नु त हो नि, के पैसा कमाउने होइन। अफिस जान पैसा कमाउने होइन नि, अफिसमा गएर के लिएर आउने घरमा त्यसको लागि पैसा कमाउने हो नि त होइन। सो राम्रो लाइफस्टाइल बिताउन पैसा कमाउने हो, राम्रो लाइफस्टाइल बिताउनलाई हामीले स्कुल जाने हो, राम्रो लाइफस्टाइल बिताउनलाई हामीले करियर बनाउने हो होइन। राम्रो लाइफस्टाइलमा के पर्छ? A good job, a happy family, a good amount of friends, a life that inspires other people र इज्जत। सही हो? बेला सही हो भनिदिइरहनु पर्छ ल, सही हो। यो एनर्जी आफूलाई दिइरहनु ल, यो मन्त्र चाहिँ मेरो आज यही लिएर जानु। बेला बेलामा कल गर्ने जस्तो जहाँ छ जस्तो आज फुटबल म्याच छ भन्दा सही हो दिने, सही हो भन्ने फुटबल खेल्ने क्या, आफैले आफूलाई चाहिँ मोटिभेट गर्नै पर्ने रहेछ भन्दाखेरि। जस्तो म बताउँछु ल, म अलिकति कुरा बढ्दै जान्छु ल। जस्तो म इन्जिनियर बन्न खोजेको, ऱ्यापर बन्न खोजेँ, एउटा एल्बम पनि निकालेँ होइन, त्यसपछि फ्यामिलीले बतायो ए गीत गाएर।
केही काम छैन, त्यसमा त ऱ्याप गर्छ भाइ। यो त कसैले बुझ्दैन बुझ्दैन, यो त म्युजिक पनि यो गीत भनेको म्युजिसियन भनेको त ए गरे गरे गर्नुपर्छ, त ए ए ए ए ए बच्चा बच्चा भनिन्छ त होइन। होइन, म त्यो बेला चाहिँ म्युजिसियन भनेको कस्तो भन्दाखेरि हुन्छ नि, यहाँदेखि ल हलाई जस्तो भन्नु न, तिम्रो गाजलु आँखा, तिम्रो गाजलु आँखा, तिम्रो गाजलु आँखा लामो भन्नुपर्ने कि तिम्रो गाजलु आँखा बुझ्यो होइन? मलाई गाउन आउँदैन है, त्यही त। अब मलाई यस्तो गर्न आउँदैन थियो, त्यो कहाँबाट गायककार बन्छ, यो सपना छोड्दै भन्थ्यो क्या। किन म त तिम्रो गाजलु आँखा एकैछिनमा हेर्छु नि, तिम्रो अब गाजलु आँखा, तिम्रो कुनै आँखा, तिम्रो एक पेज सकिन्छ नि त मेरो ऱ्यापमा त होइन। अनि त्यही कारणले गर्दा अब यो काम छैन, तेरो म्युजिक त बुझ्दैन, त रियल म्युजिसियन होइन भन्थेँ। त्यही भएर त्यो बेला मैले त्यो पनि ड्रप गर्थेँ क्या। अनि म फेरि पढ्नतिर लागेँ, म ब्याचलर्स पढ्न लागेँ है, बिबिए सकेँ मैले। किन भन्दाखेरि बाबाआमाको मेन सबैभन्दा ठुलो कुरा चाहिँ मलाई चाहिँ जिन्दगीमा नि न ऱ्याप खासमा भन्नुभन्दा म तपाईँलाई ट्रुथ बताउँछु है, मलाई जिन्दगीमा न कहिले ऱ्यापर बन्नु मन लाग्यो तर बनेँ, न कहिले युट्युबर बन्नु मन लाग्यो न बने। मलाई खासमा यो मलाई करियर वाइज खतरा मान्छे कहिले बन्न मन लागेन कि अहिले पनि बन्नु मन लाग्दैन खासमा। मलाई चाहिँ जहिले पनि होइन मेरो बाबाआमालाई प्राउड बनाउनु मन लाग्छ क्या, किनभने I love them man, I know what they have done to me, you know what I'm saying? होइन, मैले जे गरौँ हुन्छ नि बाबाआमा प्राउड हुन्, when they look at the son हुन्छ नि, म उहाँ आफूले गरेको उत्पादन दामी भयो भने उहाँ प्राउड हुन् भन्ने विचार लाग्छ कि मलाई जहिले पनि। अनि सो मैले ब्याचलरमा पनि बाबाआमा ह्याप्पी छैन, मेरो if my parents are not happy it doesn't make sense. जस्तो मैले 1 अरब कमाउन पाऊँ, 1 अरब कमाएर दामी मर्सिडिजको लेटेस्ट भर्सन अन हमरै ल्याएर मैले यहाँ झुमाउने, तर मेरो मम्मी र मेरो रिलेसन बिग्रिसकेपछि त्यो मेरो हमरमा मैले मम्मीलाई लेटाइ घुमाउन पाइनँ भने मजा आएन त हमरको मजा आएन नि होइन। जब if you have everything but you don't have friends man, career छ, सबैजना ताली बजाएर छ तर गाडीमा एक्लै घुम्नु पऱ्यो भने मजा आएन। राम्रो घरमा त्यहाँ मान्छे नै बुढीले छोडेर गइसक्यो, बच्चा झगडा गर्छ, मजा आएन नि। सो पेरेन्ट्सलाई तपाईँ प्राउड बनाउने तरिकाले तपाईँ म चाहिँ जिन्दगीको मन्त्र चाहिँ के बताउँछु भन्दाखेरि होइन, तपाईँ यङ हुनुहुन्छ होइन, तपाईँ के हुन्छ थाहा छैन क्या, डक्टर बनेको सोचे इन्जिनियर होला, इन्जिनियर बन्ने सोचेको होला, पुलिस बन्न खोजेको मान्छे चोर होला, नबुझ्नुहोस् है, त्यो बदमास चाहिँ नहुनु होइन, त्यस के बन्न खोजेको के होला है थाहा हुन्न क्या। तर म चाहिँ के भन्छु भन्दा इन that process तपाईँले जहिले पनि के सम्झिनु पऱ्यो भन्दाखेरि I went to a school, म एजुकेटेड मान्छे हो, I have learn what is wrong and what is right, I got parents that I got make them proud of me होइन। म एउटा इम्पोर्टेन्ट पर्सन हो हुन्छ नि, मेरो एउटा सानो कन्ट्रिब्युसन देशले पनि, किन म पढे लेखेको मान्छेको, बुझेको मान्छेको, यङ मान्छेको कन्ट्रिब्युसन चाहिँ इट्स होइन त्यो एकदम भ्यालुएबल हो। एउटा बुढो एकदम जिउले उसले गर्न नसक्ने मान्छेको कन्ट्रिब्युसन भन्दा तपाईँको कन्ट्रिब्युसन त एकदम भ्यालुएबल हुन्छ नि होइन। तपाईँले बढी स्टोन सार्न सक्छ नि त उहाँभन्दा होइन। त्यही कुरा हो कि मेन कुरा, as long as you don't forget I went to a school, I am considered educated, I got family that I got to make proud of, I need to be surrounded with good friends, positive people. त्यति मात्र कुरा ध्यानमा राख्यो भने तपाईँ बिग्रिँदै बिग्रिँदैन कि। यसले भन्छु के हुन खोजेको त्यही नै सबैजना हुन्छ भन्नु जरुरी छैन क्या, तर तपाईँ बेटर केही न केही चाहिँ हुन्छ। डक्टर बन्न खोजेको डक्टर नहोला होइन, तर maybe you'll become a great CEO of company, I don't know. तर डक्टर बन्न खोजेको तपाईँले यो कुरा सम्झिनु भने डक्टर बन्न नपाउँदैमा एकाएक तुरन्त चोर चाहिँ बन्नु पर्दैन क्या, तुरन्त त स्मगलर चाहिँ बन्नु पर्दैन क्या। एटलिस्ट डक्टर बन्न नसके पनि त्यो तपाईँको यो मैले भने स्कुल किन आउँछ, डिसिप्लिन सिक्नलाई, यो टिम वर्क सिक्नलाई, किनभने टिममा डान्स गर्नुपर्छ होइन, टिममा कहिले काहीँ प्ले गरिन्छ, टिम असाइनमेन्ट हुन्छ, यो टिम वर्क सिक्नलाई हो कि। सो लाइफको लेसन त्यही हो जस्ट। अनि म उहाँलाई कुरा बताउन चाहन्छु है। ल मैले ब्याचलर्समा पनि म त्यसपछि मलाई एल्बम घरमा त्यति एन्करेज गरेन नि त होइन, मलाई बतायो अब ए गीत गाएर केही काम छैन भनेर। त्यो बेला पनि, अनि त्यो बेलामा म ब्याचलर्स पढ्न आइरहेको थिएँ, त्यो बेलामा पहिलाको जुन कम्पनी थियो नि जसले मिल्ने, अब यहाँ गएर मैले अब ध्यान नदिएको मान्छेलाई हेऱ्यो भने म डिस्करेज हुन्छु, मैले पर्फर्म गर्न सक्दिनँ। अब मैले आफूले आफूले एन्करेज गर्ने, are you ready भन्यो, यस भन्यो, now scan गर्ने हो, म यिनीहरूलाई हेर्ने हो क्या। सो स्किप, जुन कुरा जिन्दगीमा मतलब हुँदैन नि त्यो कुरा स्किप गर्ने, जुन कुरा मतलब हुन्छ त्यहाँतिर फोकस गर्नु एकदम जरुरी छ क्या। Sometimes you have to neglect friends too. कुनै फ्रेन्ड्स नेगेटिभ एनर्जी आउँदैन, छोडिदियो, सँग छोड्नुपर्छ भाइ। तिमीहरू ठुलो अवस्थामा चाहिँ कहिले कतिजना मान्छेले आफ्नो उ गर्नलाई दिदीभाइ पनि छोडेको छ, अब करियरको चाहिँ नेगेटिभ गर्छन् भनेदेखि छोड्नुपर्छ, अब के गर्नु अब, होइन? त्यस कारणले गर्दा जेले मोटिभेट गर्छ, मोटिभेसन आफै लिने हो कि। मैले यहाँबाट मोटिभेट पाइरहेको छु, बहिनी कोसिस गरिरहेको छ, हाँसिरहेको छ। अब मैले यहीँमा मोटिभेसन यहाँबाट एनर्जी पाइरहेको छु भने मैले यहीँ मात्र फोकस गर्ने हो। कतै उता त आफै गएको ध्यान दिएको छैन, ठिकै छ। अब पर्फेक्ट सिचुएसन अघि नै भन्न, पर्फेक्ट सिचुएसन कहिले पनि हुँदैन क्या। पर्फेक्ट ड्याड पनि हुँदैन, पर्फेक्ट अडियन्स पनि हुँदैन, पर्फेक्ट स्पिकर पनि म हुन सक्दिनँ, होइन? हामीले उसमै बाँच्नुपर्छ, अलिकति कम्प्रोमाइज चाहिँ जहाँ पनि हुन्छ। तर आफ्नो फोकस, आफूलाई मनले जेले जे कुरालाई खुसी पार्छ त्यो चाहिँ गर्नु बिर्सिनु हुँदैन। अनि कहिले एउटा कुरा एउटा म भनाइ चाहिँ म एकदम I highly believe in this है, जुन चाहिँ के भन्दाखेरि स्क्यारसिटी हुन्छ नि, स्क्यारसिटी भनेको थाहा छ? When you don't have it, that is a privilege. जस्तो भन्न खोजेको, तपाईँ म्युजिसियन हुनुहुन्छ, हुन मन लाग्छ, लाइक you love music, तिम्रो बाबाआमाले तिमीलाई गिटार किन्दै किन्दैन भनेदेखि नि त्यो प्रिभिलेज हो। If you wanna be a film maker, video YouTuber बनाउन मन लाग्छ, तर राम्रो क्यामेरा किन्ने तपाईँसँग पैसा छैन भनेदेखि नि त्यो तपाईँलाई प्रिभिलेज हो। किनभने तपाईँले सिक्नुहुन्छ क्यामेरा। सानो एक्कासी ठुलो क्यामेरा सिक्ने, धेरै अटो फोकस अटो फङ्सन भएको ती क्यामेरा पाउनुभयो भनेदेखि तपाईँले म्यानुअल कुरा सिक्नुहुन्न क्या। म्यानुअल कुरा जहिले पनि चाहिन्छ। जस्तो आजको दिनमा, जस्तो म नाकाबन्दीको कुरा गर्छु ल, जस्तो म आफ्नै म कुरा गर्छु ल, तपाईँहरू कतिजनाले मलाई चिन्नु होला, हाम्रो टिचरहरूले कतिजनाले चिन्नुहुन्छ मलाई। म जमानाको आर्टिस्ट हो क्या, म यस्तो छु म त्यस्तो छु भनेर गएको एकदम जमानाको मेरो टाइमको आर्टिस्टहरू 98% अहिले इन्डस्ट्रीमा छैन क्या, 98% अहिले इन्डस्ट्रीमा छैन। किन थाहा छ? किन भन्दाखेरि तिनीहरू टाइम अनुसार बगेन क्या। त्यो एउटा टाइम के थियो भन्दाखेरि एउटा सो बिजनेस ग्ल्यामर टाइम थियो क्या त्यो बेलामा। त्यो बेलामा के थियो भन्दाखेरि क्यामेरा महँगो थियो होइन, क्यामेरा महँगो थियो, अनि तपाईँलाई कोही कोही मान्छेसँग मात्रै थियो क्या त्यो फेसिलिटी, राम्रो त्यो राम्रो देखिनको लागि राम्रो क्यामेरा चाहिन्थ्यो, राम्रो लाइट चाहिन्थ्यो, राम्रो के देखिन्थ्यो, जो कमन ह्यान्ड्समा थिएन क्या त्यो। बुझ्यो हो? बुझिरहेछ? रेकर्डिङ जानलाई कपी स्टुडियोमा जानु पर्थ्यो। अनि त्यो प्रोडक्ट बनाउन लागि भनौँ न एक्स अमाउन्ट खर्च हुन्छ क्या, लट अफ मनी। किन भन्दाखेरि उसले जानेको कुरा के छ भन्दाखेरि मैले एउटा गीत मात्र बनाएँ, मैले गाएँ मात्र पुग्छ, एकजनाले लेखिदिन्छ, एकजनाले कम्पोज गरिदिन्छ, एकजनाले रेकर्ड गरिदिन्छ, एकजना अरेन्जर जान्छ, एकजनाले डिस्ट्रिब्युट गरिदिन्छ, एकजनाले म्युजिक भिडियो बनाइन्छ, एकजनाले टिभीमा बजाइन्छ। म चाहिँ चुप्प लगाएर बसेर गीत मात्रै गाउने, हिरो मात्रै बढ्ने बेलामा पैसा कमाउने। त्यो टाइम थियो जुन म्युजिक कम्पनी थियो होइन, अनि म्युजिक कम्पनी क्यासेटबाट पैसा आउँथ्यो। अनि त्यो बेलामा तिनीहरू होम थिए। अनि स्वार्थ चेन्ज भयो, इन्टरनेट म्युजिक फ्री भयो, अब क्यासेट सेल गरेर त पाइँदैन पैसा। अब त्यो जेनेरेसनको आर्टिस्टहरू पैसा कमाउने बाटै सक्यो क्या अब, एक्सेप्ट फर लाइभ कन्सर्ट। अब लाइभ कन्सर्ट कमाउन पनि अब रेलिभेन्ट भइरहनुपर्छ, नयाँ गीत त हालिरहनु पऱ्यो होइन, नयाँ नयाँ त रेलिभेन्ट। अस्ति भर्खर न्युजमा आउनु पऱ्यो नि, यसले दामी गीत बनायो भनेर, या अस्ति भर्खर यसको इन्टरभ्यू राम्रो थियो, अस्ति यहाँ कन्सर्टमा गएको थियो, क्या राम्रो गर्दो रहेछ। You have to be in the conversation, right? Current कन्भर्सेसनमा। अब उनीहरू जान्दैन त्यो कुरा, किनभने अब सेम कुरा गर्नलाई lot of money and the only way to make money is through concert. मलाई चाहिँ के सजिलो भन्दाखेरि मैले एउटा बवाल एल्बम रेडी पारेर यहाँ नेपालमा होइन, Girish and the Unity presents X भन्ने बवाल दामी एल्बम रेडी पारेँ कि मैले। DA69 भन्ने नयाँ ऱ्यापर ल्याएँ होइन, एट्री भन्ने नयाँ ऱ्यापर ल्याएँ, अनि अरू के अरे कहिले निमा रुम्बासँग त्यहाँको टप आर्टिस्टहरूसँग को कोसँग कोल्याबरेसन गरेर डोप एल्बम बनाएँ मैले, एकदम दामी पोलिटिकल पनि रोमान्स पनि भएको एकदमै हार्डकोर एल्बम बनाएँ होइन, बवाल हिट भयो क्या। तर म्युजिक कम्पनी थियो, म्युजिक म अमेरिकामा भएको हुनाले म तपाईँलाई अमेरिका गएको थिएँ म्युजिक पढ्नुलाई, म त्यहाँ 8 इयर्स बसेँ, मैले ब्याचलर्स मास्टर सकेर आएन। त्यो टाइममा यता मेरो रेकर्ड भएर रेडी भएको एल्बम होइन रिलिज भइरहेको थियो, म अमेरिकामा थिएँ। अनि रिलिज भएको बेलामा मेरो फोटोहरू थिएन क्या एल्बममा। अनि मैले केटालाई फोन गरेँ, म्युजिक भिडियो निक्लियो, मेरो पनि थिएन, मेरो स्वर पनि चेन्ज भएर अर्का केटाहरूको आफ्नो मेरो साथीहरूको स्वर आएको थियो। अनि अनि अब तपाईँलाई राख्यो भनेदेखि, तपाईँलाई फ्रन्टमा राख्यो भने तपाईँ कन्सर्ट गरेर भ्याउँदैन, के गर्न पाउँदैन। अनि त्यही भएर तपाईँको पार्टहरू साथीहरूलाई नै जो जो नेपालमा छ तिनीहरूलाई गाउन लाएर एल्बम निक्लियो नि त भन्नु। मेरो त ठिक छ ल, अब मेरो रेकर्डिङ भएको, मेरो मायाको प्रेम मैले हुन्छ नि बनाएको कुरा निक्लियो भन्ने कुरो होइन। तर त्यो के भन्दाखेरि म्युजिक कम्पनी, मैले त्यही भन्नु खोजेको छु। अब त्यहाँ म्युजिक कम्पनी मैले बेचिसकेको थिएँ, हाम्रो डिल भइसकेको थियो। अब त्यो म्युजिक कम्पनीको हो क्या, उसले जे पनि गर्न सक्छ। त्यसले मलाई के दियो थाहा छ? म अघि के भनिरहेको थिएँ, स्केर्सिटी is a privilege. कहिले काहीँ सामान नहुनु, राम्रो क्यामेरा नहुनु भनेको दामी हो भने नि। म युएसमा हुनु भनेको मेरो राम्रो भयो त्यो बेलामा। मैले त्यो एल्बम गर्नु, मेरो त्यो एल्बम म नदेखिनु, मेरो त्यो एल्बमबाट नाम खोज्नु मेरो लागि राम्रो भयो। किन भन्दाखेरि मेरो इख बढ्यो नि त्यहाँ। सही हो, मेरो इख बढ्यो। मैले के भन्दाखेरि साला भिडियो बनाउन सक्दिनँ र कहिलेसम्म मेरो गीत भयो, कहिलेसम्म तिमीहरू बसोस्, गीत त मैले लेखेँ नि, बनाएँ मैले नि, हिट तिमीहरू हिट भइस् खर्च गर्दा, तर हिट बनाउने को हो? यस्तो हिट त म मल्टिप्लाई बनाउन सक्छु नि त म। अब के छ, युट्युब आइरहेको छ, इन्टरनेट आइरहेको थियो, ब्लग स्पट आइरहेको थियो, ब्लग स्पट भन्ने कुरो। अनि त्यहाँ मैले लिरिक्सहरू हाल्न थालेँ कि मैले आफ्नो गीतहरू त्यहाँ अडियोमा हाल्न थालेँ। अनि त्यहाँ बाहिर बाहिर बस्ने जहाँ चाहिँ इन्टरनेट एक्सेस थियो नि, मसँग इन्टरनेट एक्सेस थियो। अनि त्यहाँ मान्छेले हेरिरहेको थिएँ कि इन्टरनेटमा मेरो गीतहरू, कन्भर्सेसन गरिरहेको थिएँ कि। अनि सो म यताको टिभीमा त थिइनँ, आउन पाइनँ होइन। अब मेरो जमानाको आर्टिस्टहरू जो जो भन्ने मैले तिनीहरू टिभीमा आउन पाइरहेको थिएँ, क्यामराम्यान आएर के गरेर गर्न पाइरहेको थिएँ। तिनीहरू ती अड्किए, तिनीहरू क्यामेरा चलाउन सिकेन, एडिटिङ चलाउन सिकेन, रेकर्डिङ गर्न सिकेन। मैले चाहिँ उताबाट मलाई गाह्रो भएर म त्यहाँ बिट बनाउन गएको 5000 6000 डलर भन्ने कि होइन। राम्रो अलिकति कोही सस्तो नै 300 400 डलर भन्ने ठिकै ठिकै लाग्ने, मन परेको पनि होइन। पर्सनली मान्छेसँग बिट बनाउनु एकदमै धेरै भन्ने कि 500 डलर 5-6 लाख भनेको होइन, एकदम महँगो थिएँ। अनि त्यो गर्न सकिँदैन। तर मलाई युएसमा गएर मेरो फ्यामिली नेपालमा कामै छैन, युएसमा पढ्नुपर्छ भने म 30 सेटल हुने टाइपको भइसकेको थिएँ, मास्टर्स सकिसकेको थिएँ होइन, नेपाल फर्किनु पाउँदैन होइन। तर मलाई मनमा चाहिँ गीतको त्यो उक्लिरहेको थियो क्या। अनि त्यो बेला मैले के सोचेँ भन्दाखेरि बिट बनाउन महँगो छ भने म आफै बिट बनाउन सिक्छु। मैले आफै बिट बनाउन सिकेँ, कसरी बिट बनाउने, कसरी म्युजिक बनाउने। अलिअलि केटा जानेको थियो, यता थाहा थियो, म्युजिक स्कुल गएँ, म्युजिक स्कुलै गएँ त्यसपछि होइन। म बिट बनाउन सिकेँ, आफै बिट बनाउन थालेँ, राइट, आफै रेकर्डिङ गर्न थालेँ। बिट बनाएपछि त्यो माइक चाहिँ सबै सिस्टम सिकेँ क्या, रेकर्डिङ गर्ने, मिक्सिङ मास्टरिङ गर्ने। ती मैले यसमा हुँदा नि कसैले रोक्न सकेन मलाई म्युजिक बनाउनु। इन्टरनेट थियो, मेरो नत्र लाग्ला मात भन्ने गीत, ठुलो भयो छोरा भन्ने गीत कति राम्रो राम्रो एकदम हिट भएको, राम्रो भ्युज भएको। त्यो बेलामा अनलाइन एकदम चलेको गीत निकालेँ मैले। अनि अब भिडियो बनाउनु भयो। अब त्यसपछि के थाहा पायो भन्दाखेरि भिडियो बिना चल्दैन गीत, अडियो मात्र भयो भने चल्दैन। युट्युब आयो, त्यसपछि युट्युब आयो, त्यो बेलामा साउन्ड क्लिकहरू भन्ने थियो। अनि पछि युट्युब आयो, युट्युब आएपछि भिडियो बनाउनु पर्छ भने भिडियो कसरी बनाउने, त्यहाँ जाँदा एकदम महँगो थियो क्या भिडियो बनाउनेहरू। अब भिडियो आफै सिक्नु पर्छ म भनेर क्यामेरा गरेर खिचेर एडिटिङ